नमस्कार, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, सरकार गठन भएको दिनदेखि नै गृहमन्त्री तथा प्रधानमन्त्री बालेन्द्र शाह एक्सनमा उत्रिसकेका छन्। विशेष गरेर गृहमन्त्री सुदन गुरुङले विभिन्न भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूको सम्पत्ति छानबिनदेखि लिएर पूर्व प्रधानमन्त्री समेत भइसकेका व्यक्तिहरू जेनजी आन्दोलनमा संलग्न भएको हेतुका साथ कार्की आयोगको प्रतिवेदनलाई टेकेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिसकेको अवस्थाहरू पनि छ भने अन्य विभिन्न नेता नेतृत्वहरू पक्राउ गर्ने क्रम जारी नै छ। यो घटनालाई विशेष गरेर एमाले घोर भर्त्सना गर्दै विशेष त यो राजनीतिक प्रतिशोध हो भन्ने खालको कोणबाट विरोध प्रदर्शन गरिरहेको छ र केही व्यक्तिहरू, मानिसहरू र एक किसिमको आवाजहरू पनि बुलन्द भएका छन्। यो राजनीतिक प्रतिशोध हो, कानुनी रूपमा यो सम्भव थिएन, कानुनी रूपमा टेकेर चाहिँ यो गरिएको छैन भन्ने खालको किसिमको आवाजहरू पनि सुनिन थालिएको छ। विशेष के हो त, कानुनले के भन्छ र विभिन्न कोणबाट यसलाई कसरी विचार विश्लेषण गर्न सकिन्छ? अबको सरकारमा रहेर बसिरहेका व्यक्तिहरूले विशेष त 100 दिन मा चाहिँ कस्ता खालका कामहरू गर्ने लक्षण राखेका छन्, त्यस्तै उनीहरूको प्रतिबद्धताहरू उनीहरूले पूर्ण गर्न सक्छन् कि सक्दैन, आज हामी यो विषयमा रहेर छलफल गर्छौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ सञ्चारकर्मी साथसाथै राजनीतिक विश्लेषक धर्मेन्द्र सापकोटा र अधिवक्ता विमल अधिकारी। दुवैजनालाई स्वागत छ।
विमल पोखरेल।
विमल पोखरेल। विमलजीबाटै कुरोको सुरुवात गर्छु। कानुनकै कुरा गरौँ न छोटकरीमा, होइन? प्रतिशोध साधियो, यो कानुन सङ्गत ऐनमा टेकेर भएको छैन, यो पक्राउहरू जति पनि भइरहेका छन् भन्ने खालको एक किसिमको आवाजहरू बुलन्द भएको छ। तपाईँको पनि त्यही होला आवाज, होइन?
हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि अहिले सरकार गठन गरेको भोलिपल्ट नै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गरियो र त्यसको हवाला के दियो भन्दाखेरि रायमाझी आयोग के अरे कार्की आयोगको प्रतिवेदन भनेर दिइयो। यो प्रतिवेदन मात्रै होइन, स्वयं कार्की आयोग नै विवादित आयोग हो। सर्वोच्च अदालतमा मुद्दा पर्यो त्यो आयोगको विरुद्धमा। सर्वोच्च अदालतले प्रष्टसँग भन्यो कि यो आयोगले दिने प्रतिवेदन निष्पक्ष हुने आधार देखिँदैन भनेर चाहिँ भनिसक्यो। स्वयं कार्की आयोगले के गर्यो भन्दाखेरि भदौ 23 गतेको घटनामा केही व्यक्तिहरूलाई जिम्मेवार ठहरायो र भदौ 24 गतेको घटनामा ऊ मौन बस्यो। यसले गर्दा कार्की आयोगको प्रतिवेदन सरकारले त सार्वजनिक गरेको छैन। सार्वजनिकै नगरेको आयोगको प्रतिवेदनको आधारमा सरकारले एक्सन लिएको भनिरहेको छ। यो एक प्रकारको तमासा हो।
कार्की आयोग सार्वजनिक भइसक्यो होइन?
त्यो मिडियाबाट त सार्वजनिक भयो भनिएको छ, र
सार्वजनिक गरेकै हो भइसक्यो।
भइसक्यो नि,
अब सरकारी वेबसाइटहरूमा मैले चाहिँ भेटाएको छैन, होइन? अब यदि सार्वजनिक भएको हो भने पनि सरकारले निर्णय गरेको भनेर भनिएको छ। अब यो कस्तो भन्दाखेरि तमासा गर्न, हल्ला फिजाउन सजिलो छ। त्यो हिजो केपी ओली सरकारले पनि बेला बखत यस्तो गर्ने गर्थ्यो। जस्तो कि गत वर्ष राष्ट्रिय प्रजातन्त्र पार्टी नजिकका मान्छेहरूले बानेश्वरमा प्रदर्शन गरे र त्यो प्रदर्शनको जिम्मेवार कसलाई ठहराइयो भन्दा रविन्द्र मिश्र र धवल शमशेर राणालाई यो प्रदर्शनमा यिनीहरूले नै मान्छे मारेको भनेर चाहिँ उनीहरूले के गरे भन्दाखेरि दुईजनालाई पक्राउ गरे र मुद्दा चलाए।
अहिले
अहिले ठ्याक्कै त्यही मैले भन्न खोजेको के देखिन्छ भन्दाखेरि
गल्ती के तपाईँको हिसाबबाट हेर्दाखेरि कानुनको पालना कहाँनिर भएन गृहमन्त्रीबाट, सरकारबाट?
कानुनको पालना गर्नको लागि त त्यो जुन अदालतबाट पक्राउ पुर्जी जारी नगरिकनै एउटा जरुरी पुर्जीको आधारमा प्रधानमन्त्रीलाई, भूतपूर्व प्रधानमन्त्रीलाई पक्राउ गर्नुपर्ने अवस्था के हो? त्यो पुर्जी कसलाई मात्रै पक्राउ गरिन्छ भने त्यस्तो खालको पक्राउ पुर्जी जसले प्रमाण नष्ट गर्छ, जो देशबाट भागेर जान्छ, जो खुङ्खार अपराधी हो, तिनीहरूलाई त्यो खालको पक्राउ पुर्जी दिने गरिन्छ, जसलाई जरुरी पक्राउ पुर्जी भनिन्छ। देशको पूर्व प्रधानमन्त्री जसले भर्खर क्रियाबाट निस्केको छ बाबुको मृत्युपछि, जो पूर्व गृहमन्त्री जो भागेर जाने कुनै सम्भावना छैन, ती व्यक्तिहरूलाई एउटा काम देखाउने यो जुन लहर भन्छु म चाहिँ, यस्तो लहर मैले किन भन्छु भन्दाखेरि नागरिकले पनि यही यस्तै यस्तै चाहन्छ कि नागरिकले के चाहन्छ
ठिक छ, तपाईँको अहिलेको भनाइ भनेको चाहिँ आकस्मिक पक्राउ पुर्जी भन्दा पनि आकस्मिक पक्राउ पुर्जी गर्नु नै नियतवश रूपमा यो गरेर गरियो भन्ने तपाईँको कुरा।
यो नियतको कुरै होइन, यो त उटपट्याङ काम मात्रै हो,
उटपट्याङ काम गृहमन्त्रीले जे गरिरहेछन् त्यो उटपट्याङ काम।
उटपट्याङ काम गरिरहेछन्।
तपाईँ के भन्नुहुन्छ धर्मेन्द्र सर, यो गृह मन्त्रालय अन्तर्गत गृहमन्त्रीले चाहिँ जुन अहिले चाहिँ पक्राउ गर्ने काम गरिराख्नु भएको छ, कतिले त हतारो पनि भयो भनेर त्यो खालको विश्लेषण पनि छ। उहाँले भनिरहनु भएको छ उटपट्याङ काम भयो, कानुनको पालना भएन, आकस्मिक पक्राउ पुर्जी जारी गर्नुपर्ने आवश्यकै थिएन भन्नुहुन्छ।
यसमा चाहिँ मैले के भन्छु भने सबभन्दा पहिला त कानुन विपरीत कसैलाई पनि पक्राउ गर्नै सकिन्न, पक्राउ पूर्जी जारी गर्नै सकिन्न भनेको लिगल त्यसको इभिडेन्स नभई, लिगल त्यसको फ्रेमवर्क नभई कसैलाई पक्राउ पूर्जी जारी गर्नै सकिन्न हो। त्यस कारणले गर्दा पक्राउ पूर्जी जारी गर्नु भनेकै तपाईँको वैध हो, वैध काम हो। कसैलाई तपाईँले पक्राउ पूर्जी लिएर गएपछि त्यो नै वैध हो। त्यस कारणले यो लिगल भ्यालिडिटी अन्तर्गतै कानुनी तवरमै पक्राउ गरिएको हो। अब उहाँले भने जस्तो केपी ओलीको बाबा मरेको, त्यसो त उहाँले पूर्व सचिव केपी ओलीले गाली गरेकै, सोसियल मिडियामा गाली गरेकै भरमा चाहिँ पूर्व चाहिँ सचिव भीम उपाध्यायलाई बाबुको क्रिया गरेकै उसमा उहाँले पक्राउ गरेर जेल हाल्नु भएको थियो। सोसियल मिडियामा गाली गरेको, अरू त तपाईँ छोड्नुहोस्, आफूले गर्दा ठिक होइन। रविन्द्र मिश्रलाई तपाईँको नेसनल एन्थम गाइरहेको ठाउँमा गएर तपाईँको टियर ग्यास हानियो र भागाभाग भयो र त्यसको आरोप फेरि रविन्द्र मिश्रलाई लगाएर रविन्द्र बस्नेत र धवल शमशेरलाई पक्राउ गरियो, त्यो उहाँले गर्दा सबै ठिक। अनि रवि लामिछानेलाई सहकारीको मुद्दा सँगसँगै लगेर सङ्गठित पनि जोडिदिनु भयो, त्यसपछि ऊ पनि जोडिदिनु भयो, सम्पत्ति शुद्धिकरण पनि जोडिदिनु भयो, त्यो पनि ठिक। जो एउटा नेसनल टेलिभिजनमा काम गरेको मान्छेलाई सम्पत्ति शुद्धिकरणमा लगेर एउटा पत्रकारलाई सम्पत्ति शुद्धिकरणमा जोडिदिनु भयो, त्यो पनि ठिक। आफूले गरेका हरेक कुरा ठिक। अनि अर्काले लिगल ग्राउन्डमा पक्राउ पूर्जी लिएर गएर जारी गरेको अवस्थामा चाहिँ पक्राउ गर्नु चाहिँ बेठिक। अनि तपाईँले सुदन गुरुङ के का लागि आउनु भएको भनेको जुन जेनजीहरूको आन्दोलनमा त्यत्रा विद्यार्थी भाइ बहिनीहरूलाई मारियो, त्यो मारिएको मान्छेहरूलाई न्याय दिनु पर्दैन सुदन गुरुङले? त्यही मारिएको त्यही आन्दोलनको बेसमा त यो सरकार बनेको छ, त्यही आन्दोलनको बेसमा त यो सरकारले 2/3 बहुमत पाएको छ, नियर एबाउट 2/3 बहुमत।
तर यो राजनीतिक प्रतिशोध भन्ने कुरा छ नि, अब त यो त बहसकै विषय भइसकेको छ। एमाले राजनीतिक प्रतिशोध साधेको भनेर भनिरहेछ, यसलाई चाहिँ कतिको यसलाई चाहिँ गम्भीरताका साथ हेर्न सकिन्छ राजनीतिक प्रतिशोध?
तपाईँले एउटा अब हरेक मैले भनेको हरेक क्रियाकलापमा यदि कुनै चिजमा नचाहिँदो छ, राज्यले गलत गरेछ भनेर भन्दाखेरि आयोग गठन हुन्छ। जुनसुकै चिजमा आयोग गठन गरिसकेपछि प्रतिवेदनका आयोगको प्रतिवेदनको आधारमा कारवाही गर्ने हो।
तर उहाँले त प्रतिवेदन नै विवादित छ, कार्की आयोग गठन गर्ने नेतृत्व नै विवादित छ भन्नुभएको छ उहाँले।
अब हो यदि त्यसो भन्यो भने सर्वोच्च अदालतले खारेज गरिदिनु पर्यो नि त, खारेज गर्नु पर्यो नि त। सर्वोच्च अदालतले यदि कार्की आयोग गठन होइन, गलत हो भने सर्वोच्च अदालतले बोल्नु पर्यो। सर्वोच्च अदालतले कार्की आयोग गलत हो, आयोग गठन गर्नु नै गलत हो, आयोगले दिएको रिपोर्ट पनि कार्यान्वयन नगर्नु भन्नु पर्यो, भन्नु पर्यो के कार्यान्वयन नगर्नु भन्नु पर्यो। कार्यान्वयन नगर्नु त भनेको छैन। अनि आयोग के का लागि बनिन्छ भनेको आयोगको सिफारिसमा लिगल ग्राउन्डमा कारवाही गर्नका लागि त आयोग गठन गरिन्छ नि त, भनेको लिगल ग्राउन्डमै कारवाही गरिरहेको हो त्यो। यदि केपी ओली अथवा रमेश लेखकलाई कारवाही गरियो भने तत्कालीन अवस्थामा जुन 23 जनाका बच्चाहरू मरे त्यसको उसहरू कारवाही गरेको। अब हो यदि गलत भयो भने त अदालत छ नि त, तपाईँले अदालतलाई चाहिँ विश्वास नगर्ने अनि आफू चाहिँ के अरे रोडमा गुन्डा पठाउने अनि अदालतको दुवाई दिन पाइन्छ। अदालतकै दुवाई दिने हो भने सबभन्दा पहिला रोडमा गुन्डा पठाउन छोड्ने, झोले कार्यकर्ता पठाउन रोडमा छोड्ने र कानुनी आधार खोज्ने, अदालत जाने, मलाई अन्याय भयो भनेर अदालत जाने हो नि त। अदालत जाने कि रोडमा टायर बाल्ने त?
तर अब विमलजी, अब यो उहाँले भने जस्तो राजनीतिक प्रतिशोधको कुरा गरौँ न, कतिले त यो बहसको विषय बनाइरहेका छन् होइन, राजनीतिक प्रतिशोध चाहिँ कुन मानेमा हो त यो, तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
हामीले घटनाहरूलाई अलिक गम्भीर प्रकारले हेर्नुपर्छ। मान्छेले के देख्न चाहेका छन्, मान्छेले के हेर्न चाहेका छन् भन्ने आधारमा हामीले विश्लेषण गर्न थाल्यौँ भने भिडले जे जे भन्छ त्यही त्यही काम गरे भयो नि त। भिडले त ल्याएर तत्काल मारिहाल भन्छ नि त, भिडले त ल्याएर काटिहाल भन्छ नि त। सामाजिक सञ्जालमा हेर्नुहोस् त तपाईँले, भिडले के भनिरहेछ? केपी ओलीले ल्याएर गेडिहाल्नुपर्छ भनिरहेछ, केपी ओलीले ल्याएर थुनिहाल्नुपर्छ, त्यसलाई जलाइहाल्नुपर्छ भनेको छ। जलाइहाल्ने हो त, काटिहाल्ने हो त। त्यसले गर्दा के हो भने भिडले के सुन्न चाहन्छ, भिडले के के भन्न चाहन्छ, राजनीतिक नेतृत्व त्यतै त्यतै जाने हो। प्रश्न के हो भने अहिले के गरिएको छ भने यो मैले त के भन्छु भने रवि लामिछानेको जुन टिभीको जुन प्रस्तुति थियो त्यहीदेखि सुरु भयो।
भिडले के सुन्न चाहन्छ त्यस्तै सुनाउने, भिडले के चाहन्छ त्यस्तै कार्यक्रम बनाउने, भिडले के चाहन्छ त्यस्तै बोल्ने, भिडले के चाहन्छ त्यही गर्ने र भिडले के चाहन्छ त्यही ढङ्गले शासन सत्ता सञ्चालन गर्नुपर्छ भन्ने ढङ्गले
भनेपछि घन्टीलाई त्यत्रो भोट हाल्ने मान्छे भिड भयो।
गएका हुन्।
अब
होइन, घन्टीलाई भोट हाल्ने मान्छेको कुरा मैले गरेको छैन नि।
नागरिक होइन, नेपाली जनता होइन,
होइन, भोट 2/3 आयो भनेर राज्यले जे मन लाग्यो त्यो गर्न पाउँछ भनेको मैले त सुरुमै भनिरहेको।
होइन जे मन लाग्यो त्यही चाहिँ कहाँ भयो भन्ने कुरा के कहाँ भयो?
सुन्नु न, मैले के भनिरहेको छु भने हिजो केपी शर्मा ओलीले 2/3 झन्डै सुन्नुहोस् न, मैले
जे मन लाग्यो त्यही कुरा चाहिँ कहाँ भयो भन्नुहोस् त। केपी शर्मा ओली र रमेश लेखकलाई पक्रिने विषय चाहिँ जे पाए त्यही हो।
भन्दैछु केपी शर्मा ओलीले 2/3 बहुमतको आडमा उहाँले कतिपय बदमासीहरू गरिरहनुहुन्थ्यो। उहाँले नगर्नु भएको होइन, हिजो उहाँले पनि गर्नुहुन्थ्यो। हामी केपी शर्मा ओलीले गरेको बदमासीको पनि विरोधमा थियौँ। अनि त भन्नुभयो उहाँले केपी ओलीले गरेको ठिक, हामीले ठिक भनेका थिएनौँ। केपी ओलीले गरेको बदमासी पनि बेठिक थियो र आज जुन ढङ्गले विभिन्न तरिकाहरू अपनाइएको छ ती तरिकाहरू के हुन् भने भिडको चाहना बमोजिमका तरिकाहरू हुन्। ती कानुनमा भएका व्यवस्था बमोजिमका तरिकाहरू होइनन्। ती कानुनमा व्यवस्था भएको बमोजिम गर्ने हो भने सुन्नुहोस्, त्यति मात्रै होइन, तपाईँलाई म तपाईँलाई अझै खुलाइदिन्छु नि,
होइन, तपाईँको भनाइ चाहिँ 23 गते, तपाईँको भनाइ चाहिँ 23 गते जेनजी आन्दोलनमा सत्ताको बागडोर सम्हालेको एमाले अथवा काङ्ग्रेसले चाहिँ अब यो चाहिँ जुन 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 अपराध गरेको छ, बच्चा मार्ने काम गरेको छ, त्यसको भागीदारी हुनु हुँदैन भन्नु खोज्नु भयो?
तपाईँलाई म एकदमै त्यो पनि खुलाइदिन्छु कि खुलाउँदै थिएँ। भदौ 23 गतेको घटनाको सम्बन्धमा कार्की आयोगले विभिन्न दोषीहरूलाई कारवाही गर्न सिफारिस गर्यो हो। मन्त्री परिषदले के निर्णय गर्यो? मन्त्री परिषदले निर्णय गर्यो कि राजनीतिक व्यक्तिहरूलाई चाहिँ पक्राउ गर अनि सुरक्षाका मान्छेहरूलाई अध्ययन गर। एउटै कार्यशैली हो यो। एउटै घटनामा सिफारिस भएका कुनै व्यक्तिहरूलाई चाहिँ अहिले तिमी अध्ययन त्यो चाहिँ अध्ययन गर्ने एउटा पक्षको, अर्को पक्षको तत्कालै कार्यान्वयनमा लैजाने। कुनै पनि घटनामा कार्यान्वयनमा लैजाँदाखेरि यो दोहोरो मापदण्ड अपनाउन मिल्छ?
अरूले चाहिँ कारवाही भएन भन्नुभयो, तपाईँ के भन्नुहुन्छ यसमा?
कानुनले तिमीले दोहोरो मापदण्ड अपनाऊ भन्छ।
दोहोरो यस्तो भयो अरे सर, उहाँको कुरा ठिक छ, म उहाँमा आउँछु।
त्यसकारण के हो भने यो दोहोरो मापदण्डको आधारमा जसरी तमासा देखाइएको छ त्यो बेठिक छ।
राजनीतिज्ञहरूलाई मात्रै टार्गेटमा राखियो। त्यो बेलाका वर्तमान प्रधानमन्त्री, गृहमन्त्री लगायतका राजनीतिक व्यक्तिहरूलाई मात्रै टार्गेटमा राखियो, कर्मचारीहरू र पुलिस प्रशासनले के गर्ने भन्ने कुरो उहाँको गुनासो थियो।
अब यसमा एउटा सबैभन्दा एउटा कुरा, एबी न्युज टेलिभिजन मार्फत कुनै चिज बदमासी भयो भने त्यसको दोषी अनिल रायमाझी हुने कि एबी न्युज टेलिभिजनको साहु भास्कर राजकर्णिकार हुने? अब जो बागडोर सत्ता सम्हालेर बसेको छ, जसको लिगल ग्राउन्ड कानुनी आधारमा सुप्रिमेसीमा प्रधानमन्त्री बस्या छ, गृहमन्त्री बस्या छ, जसले देश चलाइरहेछ, आफूले चलाएको देशमा त्यसको नेतृत्वले जिम्मेवारी लिने भनेको नेतृत्वलाई पहिला जिम्मेवारी लिऊ, पहिला तिमी नेतृत्व हो। केपी ओली राजनीतिकर्मी मात्रै होइन, केपी ओली त्यो देशको बागडोर सम्हालेको नेतृत्वकर्ता हो। मैले भने जस्तै अर्गनाइजेसनको चेयरम्यान भने जस्तै, अध्यक्ष भने जस्तै केपी ओली त्यो बेलाको देशको प्रधानमन्त्री हो, उसको आदेशमा देश चल्ने हो। त्यो स्थिति बसाल्नका लागि तिमी यदि देश चलाउँछौ, तिमीले त्यसको नेतृत्व सम्हाल्छौ भने तिमीले गलत कार्यको पनि रेस्पोन्सिबल हुनुपर्छ है भन्ने कार्यको सुरुवात हो। यदि होइन, लिगल ग्राउन्डमा गरेको होइन भने तिमीसँग च्यालेन्ज गर्ने आधार छ। तिमीले हिजै के भन्यो भने म्याथ थप नप गर भनेर भन्यो, तर अदालतले के गरिदियो, म्याथ थप गरिदियो।
म्याथ थप गर्दै
भनेको मतलब तिमीले गरेको, तिमीले भनेको लिगल आधार छैन भन्ने कुराको भ्यालिडिटी यसले के गर्यो, प्रुभ गरेन। नगर्ने बित्तिकै 5 दिन थप्यो। अब तिमीले त्यो सिप नलाएपछि फेरि तपाईँहरू के गर्नुभयो, बन्दी प्रत्यक्षीकरणमा पनि जानुभयो। अब त्यहाँ पनि तपाईँलाई अदालतले दिएन भने तपाईँले गरेका दाबीहरू गलत छन् भनेर त अदालतले भनिसक्यो। अदालतले भनेको कुरा कानुनी हुन्छ कि हुँदैन भनेपछि अदालतलै यो देशको कानुनी सर्वेसर्वा हो। कानुनको व्याख्या गर्ने अधिकार अदालतलाई मात्रै छ। यदि गलत भयो भने पनि व्याख्या गर्ने अधिकार अदालतलाई छ र सही भयो भने पनि व्याख्या गर्ने अदालत के अरे जिम्मेवारी अदालतलाई छ र त्यसैको मान्य हुन्छ भन्ने कुराको प्रमाण हो यो।
तर उहाँले भन्नुभयो नि त भिडलाई चित्त बुझाउनको लागि मात्रै, भिडले जे मागेको छ त्यही मात्रै दिनको लागि मात्रै गरियो भन्ने कुरा।
अब तपाईँले भनेको ल सुदन गुरुङले भिडलाई जिम्मेवार माग अनुसार गरे, तर त्यसको नि कानुनी आधार नभई त पक्राउ पूर्जी जारी गर, तपाईँलाई अनिल रायमाझीलाई अहिले पक्राउ पूर्जी जारी गर्न मिल्छ? त्यसको तपाईँले गरेको केही न केही लिगल ब्रिज त हुनु पर्यो, तपाईँले कानुन तोडेको आधार त हुनु पर्यो नि। तपाईँलाई पक्राउ पूर्जी हो, पक्राउ पूर्जी जारी गर्नुको भनेको तपाईँले कानुनलाई तोड्नुभयो हो, कानुन उल्लङ्घन गर्नुभयो।
तर पक्राउ पुर्जी आइसक्यो, पक्राउ पुर्जी बिना त गएको होइन नि समाउनलाई प्रहरी प्रशासन।
होइन, मैले भने त जरुरी पक्राउ पूर्जी कुन अवस्थामा कस्तो व्यक्तिलाई जारी गर्ने भन्ने पनि निश्चित तरिकाहरू हुन्छन् कि जरुरी पक्राउ पूर्जी सबैलाई जारी गरिँदैन। जरुरी पक्राउ पूर्जी जारी गर्ने भनेको ऊ भागेर जाने अवस्थामा, प्रमाणहरू नष्ट गर्ने अवस्थामा, यी कतिपय जटिल अवस्थाहरूमा जरुरी पक्राउ पूर्जी जारी गरिन्छ। अब केपी ओली भागेर जाँदै थिए हो, केपी ओलीले प्रमाण नष्ट गर्दै थिए, के गर्दै थिए उनी? रमेश लेखक भागेर जाँदै थिए, आइतबार आउँदैन थियो अदालतबाट पक्राउ पूर्जी जारी गराउनको लागि। यो के हो भन्नुहुन्छ भने मैले भने त भिडलाई खुसी पार्नुपर्ने बाध्यतामा छ यो सरकार। किन भन्दा यो सरकारले भिडबाट सिर्जित राजनीतिबाट आएको हो। यद्यपि चुनाव भयो, चुनावमा बहुमत आयो। अब बहुमत किन आयो, कसरी आयो भन्नेतर्फ हामी जानु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। चुनावबाट बहुमत आएपछि त आयो, तर बहुमत नै सबै थोक हो त। चुनावमा बहुमत भएपछि भएका कानुनलाई कराकुरुप पार्ने, अनि
भएको कानुनलाई कराकुरुप पारेको छैन नि।
त्यसपछि चाहिँ कानुनको दुरुपयोग गर्नु होइन, दुरुपयोग गर्ने, अनि त्यो बहुमत भयो भन्दैमा
3-4 दिन त भयो सरकार गठन भएको, शपथ लिएको प्रधानमन्त्रीले। अहिले नै तपाईँहरूको चाहिँ नि कानुनलाई कराकुरुप पार भनिदिनु भयो भने बाँकी 5 वर्ष त बाँकी नै छ त।
होइन। सरकारले जहिले पनि, तपाईँले याद गर्नुहोला, राज्य सत्ताले जहिले पनि कानुनलाई कराकुरुप नै पार्ने गर्छ। कानुनलाई कराकुरुप पार्ने भएको हुनाले नै हामीले त्यसको विरुद्धमा खबरदारी गरिरहेका हुन्छौँ। एउटा कुरा ख्याल के गर्नुपर्छ भने तपाईँ हामी नागरिकको तर्फबाट सत्तालाई सहयोग गर्ने वा सत्ताका गलत धन्दालाई सहयोग गर्ने काम अन्तत के हो? गलत प्रकारले चाहिँ अगाडि जाँदैन। सत्तालाई निरङ्कुश गराउने तरिका होइन। एउटा नागरिकले सत्तालाई निरङ्कुश गराउने रहँदा समर्थन गर्न सक्छ कहिले पनि।
भनेपछि तपाईँले भन्नु खोजेको अहिलेको दुई तिहाईको सरकार निरङ्कुश शैलीमा अगाडि बढ भन्ने खोज्नु भयो।
निरङ्कुशता मात्रै होइन, मैले त सार्वजनिक रूपमा भनेको छु, यो देशमा फाँसीवादको सुरुवात भएको छ, यो देशमा सामाजिक फाँसीवादको सुरुवात भएको छ,
त्यो गलत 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 कुराको तपाईँ एउटा सुन्नुहोस्, सबैभन्दा ठुलो
समाजवाद
बुझ्नुभयो नि?
मेरो अब्जेक्सन सुन्नुहोस्
फेरि बोल्नुहोस् तपाईँले शब्द के अरे
कुरा के हो भन्दाखेरि
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कसरी फाँसीवाद हुन्छ? मेरो अब्जेक्सन उहाँको भिडतन्त्र भन्नुहुन्छ, नेपाली जनतालाई भिड भन्न पाइन्छ? 2/3 बहुमत दिएको नेपाली जनताले हो, कसरी भिड हुन्छ? दोस्रो कुरो, कानुनी आधार नटिकिकन तपाईँले पक्राउ पूर्जी जारी नै गर्न सक्दैन भनेपछि त लिगल भ्यालिडिटी छ, कानुन तोडेकै छैन। र नेपाल सरकार के अरे अहिलेको सरकारले कुन चाहिँ कानुन आउने बित्तिकै बनायो, कुन चाहिँ कानुनलाई तोडमोड गर्यो, कुन चाहिँ नयाँ कानुन लिएर आएर चाहिँ तपाईँको अहिले चाहिँ फाँसीवादको सुरुवात भयो? जे विद्यमान कानुन छन् त्यही कानुनी आधार टेकेर पक्राउ पूर्जी जारी गरे हो, कुनै अर्को नयाँ कानुन त लिएर आएको छैन। भनेपछि यदि तपाईँले त्यसो भनिरहँदा कानुन तोडमोड गर्यो, कानुनको गलत व्याख्या गर्यो भने त्यसको अधिकार कोसँग छ त? तपाईँले फाँसीवाद भन्ने अधिकार तपाईँलाई कसले दियो? नेपाली जनताले दिएको भोटलाई भिडतन्त्र भन्ने अधिकार तपाईँलाई कसले दियो त? कसले दियो त्यो भिड? तपाईँलाई अलिकति पनि ऊ लाग्दैन, शरम लाग्दैन कि नेपाली जनताले भिडतन्त्र भन्न तपाईँलाई शरम लाग्दैन? जब जब 2/3
तपाईँ के भन्नुहुन्छ यसमा? उहाँले के भन्नुहुन्छ
सुन्नु न, म एउटा कुरा के प्रश्न हो भने म यहाँ रासपा वा सरकारको दलाली गर्न आएको होइन है, यो विषयमा प्रश्न हुनुहोस्।
बहुमत दिएको सरकारलाई भिडतन्त्र भन्ने।
रासपा वा तिनका दलालहरूको र राज्यको दलाली गर्न आएको होइन है। म स्पष्ट रूपमा नागरिकको पक्षमा, नागरिक भनेको के हो? आजको दिनमा सामान्य नागरिक पनि नागरिक हो र केपी ओली पनि नागरिक हो र हिजो रविन्द्र मिश्र र धवल शमशेरहरूको पक्षमा पनि बोल्ने मान्छे हो म। बुझ्नुभयो बुझ्नु भएन? म कुनै व्यक्तिले कुन व्यक्ति पर्छ भन्ने कुरा म जाँदिनँ। त्यहाँ धवल शमशेर परुन्, सुन्नुहोस् न, चाहे त्यहाँ त्यति मात्रै होइन, केपी शर्मा ओली परुन्, अन्याय र न्यायको कुरा होइन, राज्यले गरेको तरिकाको विषय।
भन्नु खोज्नु भएको? अहिले केपी शर्मा ओलीलाई र रमेश लेखकलाई अन्याय भएको छ भन्नु खोज्नु भएको।
अन्याय र न्याय त राज्य अदालतमा गएको छ मुद्दा छुट्याउला। अन्याय र न्यायको विषय त अदालतमा प्रवेश गरिसकेपछि अदालतले त्यसको व्याख्या गर्ला, त्यसको अदालतले निरूपण गर्छ नै, किनभने अन्तत निरूपण गर्ने निकाय भनेको अदालत हो। तर राज्यले अपनाउने तरिकाहरू, राज्यले गलत ढङ्गले चाहिँ मुद्दा अभियोजन गर्ने तरिकाहरू यी ठिक छन् कि छैनन् भनेर एउटा नागरिकको आँखाले हामीले हेर्ने गर्छौँ। भोलि यस प्रकारका मुद्दाहरू पुष्टि हुने खालका हुन् कि होइनन्? अहिले तपाईँ हामीले सुन्नु न, बोलिरहँदा त्यति मात्रै होइन,
त्यत्रो घटना घट्यो, जेनजी आन्दोलनमा त्यत्रो घटना घट्यो, त्यत्रो मान्छे मरे, बच्चाहरू मरे, अब पुष्टि हुनुपर्ने आवश्यक छ यसमा? पुष्टि भइसकेको छ त।
त्यही त बच्चाहरू, त्यही त मैले भने त बच्चाहरू मरेको विषयमा त हामीले मरेका छैनन् भनेका छौँ र मरेकै घटनामा पनि निश्चित व्यक्तिलाई अहिले कारवाही नगर्ने, निश्चित व्यक्तिलाई कारवाही गर्ने भनेर दोहोरो मापदण्ड अपनाउन पाउँछ राज्यले।
गल्ती राज्यबाट दमन भएको थियो, गल्ती भएको थियो भन्ने कुरा।
त्यसकारण के हो भने मैले भनिरहेको छु, राज्य फाँसीवादी शैलीमा अगाडि बढ्ने प्रयत्न गरिरहेको छ। यस प्रकारका फाँसीवादी शैलीहरू आज बालेन्द्रको सरकारको पालामा मात्रै होइन, हिजो केपी ओलीको पालामा पनि भइरहेको थियो र हामी त्यति बेला केपी ओलीको फाँसीवादी शैलीको पनि हामी विरोधमा थियौँ। त्यसकारण कुरा के हो भने सरकारमा को आउँछ होइन, सरकारमा हिजो केपी ओली थिए, कुनै दिन प्रचण्ड पनि थिए, कुनै दिन शेरबहादुर देउबा पनि थिए।
आज बालेन्द्र छन्, भोलि अर्को दोस्रो तेस्रो व्यक्ति जान सक्छ।
अब अर्को प्रश्न के छ भने, अर्को प्रश्न ठिक छ म आउँछु, अर्को प्रश्न के पनि आयो भने 23, 24 गते 23 गतेको घटनामा एक किसिमको चाहिँ अनुसन्धान हुनुपर्ने व्यक्तिहरूमाथि चाहिँ अहिले कडा रूपमा भइरहेछ।
तर हाम्रो कुरा के होइन भन्दाखेरि
24 गते विध्वंस मचाउने को थिए भन्ने कुरामा चाहिँ सरकार मौन छ भन्ने एक किसिमको आलोचनात्मक दृष्टिकोणै राख्छन् मान्छेले।
यो कुरा कस्तो छ भने 23 र 24 तपाईँले जोडिरहनु भएको छ। तपाईँले अहिले उहाँले भने जस्तो डिजिटल रूपमा सार्वजनिक भएको छैन कार्की आयोगको प्रतिवेदन, यति कुरा हो। सार्वजनिक रूपमा प्रतिवेदन सार्वजनिक भयो, तर डिजिटल रूपमा त्यसलाई कहीँ न कहीँ राखिएको छैन, एउटा कुरा। अब तपाईँले कुन आधारमा भनिरहनु भएको छ 23लाई कारवाही गर्यो 24लाई कारवाही गरेन भनेर कुन आधारमा भनिरहनु भएको छ? त्यो तपाईँसँग कुनै बेस छैन। लिगल भ्यालिडिटी हुनका लागि तपाईँले कुनै न किसी या त तपाईँले संविधानको धारा अनुसार गर्नु पर्यो या त कुनै आयोगको प्रतिवेदन। आयोग भनेको जहिले पनि कानुनी मान्यता बराबरको लिगल भ्यालिडिटी राख्छ। अब तपाईँले त्यसलाई च्यालेन्ज गर्ने अधिकार कोर्टसँग छ। मैले तपाईँलाई अघि नै भने, यदि कार्की आयोगको प्रतिवेदन गलत हो भने सर्वोच्च अदालतले त्यो सार्वजनिक नगर, त्यसलाई कार्यान्वयन नगर भनेर भन्नुपर्छ। त्यो त उहाँले अलरेडी ट्राई गरिसक्नुभयो। यो कार्की आयोग नै गलत छ भनेर त उहाँले सर्वोच्चमा रिट गरिसक्नुभयो। उहाँले भने जस्तो रिटमा के आयो भनेर उहाँले भनिसक्नुभयो। भनेपछि त्यो गलत थियो भने सर्वोच्चले गलत छ भनिदिनु पर्थ्यो। गलत छैन भनेको मतलब के हो भन्दा लिगल भ्यालिडिटीमा बसेर काम गरिरहेछ, त्यो त मान्नुहुन्छ। अब 23लाई कारवाही गर्यो 24लाई कारवाही गर्यो, त्यसको आधार के त? आधार के त? दुईजना केपी ओलीलाई नसमात भन्ने आधार हो त? केपी ओलीलाई
होइन, कतिले त के पनि भन्यो भने सुदन गुरुङ पनि संलग्न छन्, अहिलेका गृहमन्त्री पनि संलग्न छन्, उनीहरूको संवादहरू पनि सार्वजनिक भएको छ भन्ने कुराहरू छ होइन।
ठिक छ त, मैले तपाईँलाई भने सुन्नुहोस् ल, ठिक छ कार्की आयोगले गर्यो।
धेरै मान्छे अहिले सरकारमा गएका धेरै मान्छे 24 गते संलग्न थिए भन्ने किसिमको मान्छेहरूको बुझाइ छ नि, आलोचनात्मक बुझाइ छ नि।
मैले भने मैले हाइपोथेसिसको कुरा गर्ने हो भने, थिए गरे भनेर भन्ने हो भने त्यसको तपाईँले भने जस्तो लिगल भ्यालिडिटी चाहिन्छ कि चाहिँदैन? मैले गलत गरेँ भन्नका लागि पुष्टि त गर्नु पर्यो नि, कहीँ न कहीँ पुष्टि त गर्नु पर्यो। तपाईँलाई म भन्छु
जेलबाट निक्लेको कुरा, रवि लामिछानेकै कुरा विवादित थिए भन्ने कुरा नै आइरहेछ यसमा। कुरा जेलबाट निस्किने कुरा 24 गते
कस्तो जेलबाट, अब मैले भने यदि जेलबाट भाग्नु गलत थियो भन्यो भने पनि त्यसको आधार के त? कसले भनेको?
तपाईँ प्रतिवेदनलाई हेरिरहँदाखेरि यी आधारहरू छन् कि छैनन्? जुन अहिले एउटा आलोचनात्मक दृष्टिकोण छ नि, 24 गते चाहिँ अहिले सरकारमा गएका मान्छेहरू पनि छन् भन्ने कुरामा।
होइन, सुन्नु न, यो प्रतिवेदन होइन, यो प्रतिवेदन त सुन्नु न, यो सुन्नुहोस् न, यो प्रतिवेदन त प्रतिवेदनै होइन क्या, यो कागज खोस्टो हो। मैले त प्रतिवेदन जलाइदिए हुन्छ भनेर लेखिसकेको छु।
ए
कुरा के हो भन्नुहुन्छ भने यो पनि प्रतिवेदन हुन्छ। एउटा आयोगको प्रतिवेदन गौरीबहादुर कार्कीले आयोगको अध्यक्ष हुनुभन्दा 2-3 दिन अगाडि नै उहाँका फेसबुक स्ट्याटसहरू हेर्नुहोस्, उहाँका ट्विटरहरू हेर्नुहोस्, केपी ओलीलाई जेल लगेर थुन्नुपर्छ, केपी ओली भागला चाहिँ एयरपोर्ट सिज गर्नुपर्छ, नाका सिज गर्नुपर्छ, यिनीहरूलाई लगेर थुनिहाल्नुपर्छ, यिनीहरूलाई लगेर जलाइहाल्नुपर्छ भनेर सार्वजनिक रूपमा लेखेको व्यक्ति के गरियो भन्दाखेरि छानबिन आयोगको अध्यक्ष बनाइयो। र त्यो अध्यक्षले के गर्यो भन्दाखेरि आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर पत्रकारका योग्यता तोक्ने, मन्त्रालय घटाउन सिफारिस गर्ने, होइन, त्यही गर्न बनाएको त्यो आयोग। त्यसपछि 24 गतेको महाविध्वंस, सर्वोच्च अदालत जलाइयो, सिंहदरबार जलाइयो, देशभरिका सरकारी कार्यालयहरू जलाइयो, ती विषयमा पुरै मौन रहने, यस्तो आयोगको प्रतिवेदन स्वीकार्य हुन्छ? र अर्को कुरा सुन्नु, मैले प्रश्न भन्दैछु,
24 गतेको कुरामा मौन रह्यो भन्ने कुरा,
अब म तपाईँ यो उहाँले
प्रश्न अर्को म तपाईँलाई भन्छु, कुरा के मात्रै हो भन्नु, त्यति मात्रै कुरा जोडिएको छैन नि,
24 गते मौन रह्यो र
अब
त्यति मात्रै कुरा छैन नि।
पत्रकारको चाहिँ नि योग्यता तोक्ने, मन्त्रीमण्डल घटाउ भन्ने यो उहाँको कुरामा
उहाँको पूर्वाग्रह के रह्यो भने 24 गतेको लागि कार्यान्वयन गरेन, 23 गतेलाई कार्य गरेन। उहाँले पहिला सबभन्दा पहिला प्रतिवेदन पढ्नु पर्यो। अनि पत्रकारको विषयमा हामीलाई पनि थाहा छ, हामी पत्रकारमा हुर्किया मान्छे। सरकारलाई आयोगले सुझाव दिए, कार्यान्वयन गर्ने नगर्ने अधिकार सरकारलाई छ। अथवा त्यो सुझाव त कुनै पनि आयोगले यो कारणले गर्दाखेरि यो चिज भयो, त्यस कारणले यसलाई यसो गर्न पर्छ है भनेर सुझाव दिएको कुरामा अब सरकारले मान्ने कि नमान्ने। अब कारण 24लाई कार्यान्वयन भयो, के अरे 24 गतेको दोषीलाई कारवाही भएन उहाँले भनिरहँदा उहाँले देशमा 24 गतेका घटनामा चितवनमा आज तपाईँले हेर्नुभयो भने 196 जनामाथि मुद्दा दर्ता भएको छ। त्योमध्ये मेरो विचारमा 40 कि 50 जनालाई जेल
चलान गरिसक्यो।
चलान गरिसकेको छ। अब त्यो चाहिँ के हो, उहाँले पहिला पढ्न पर्यो, बुझ्न पर्यो, हावादारी बोल्न भएन क्या।
24 गतेको काठमाडौँ अदालत, जिल्ला अदालतले
प्रतिवेदन त कागजको खोस्टा हो, त्यो प्रतिवेदनै होइन भन्ने कुरो नै आयो नि, भन्नु।
उहाँहरूको लागि कागजकै खोस्टा हो त। उहाँको लागि 23 गतेको जुन मान्छे मऱ्यो, मान्छे मरेकै होइन कि उहाँको छोरा मरेको भए, मेरो भतिज मऱ्यो, उहाँको छोरा मरेको भए बल्ल उहाँलाई ब्लडको ऊ लाग्थ्यो के मेरो भतिज मरेको छ त्यस कारणले मलाई छ केपी ओलीलाई कारवाही गर्नुपर्छ भन्ने मेरो उहाँको छोरो जुन दिन मर्छ नि त्यो दिन बल्ल उहाँलाई फिल हुन्छ, मेरो भतिज स्कुल गएको भतिजलाई मार्ने के गल्ती गरेको छ, मार्ने। अनि उहाँलाई चाहिँ त्यो चाहिँ कागजको खोस्टो लाग्छ, मैले न्याय नपाउने, मेरो न्याय चाहिँ उहाँको लागि कागजको खोस्टो हो। त्यस कारणले मैले न्यायको लागि आवाज उठाउँदा कागजका खोस्टा भन्नेहरू दलाल हुन्।
दलाल, तपाईँहरू दलालै हो।
होइन, यो भावनात्मक ब्ल्याकमेल एउटा टेलिभिजनमा आएर गर्ने कुरा यो कस्तो मलाई यो जान्दिनँ हेर्नुहोस्, किनभने मैले चाहिँ उहाँको विषयमा मैले कुनै टिप्पणी पनि गरेको छैन हेर्नुहोस्, होइन। उहाँले मेरो विषयमा लगातार टिप्पणी गर्नुभएको छ, उहाँ मानौ मेरो विरोध गर्न टिभीमा आए जस्तो। मैले उहाँको विषयमा केही बोलेको छु र भने मैले त तपाईँले गरेको प्रश्नको जवाफ दिइरहेको छु। मानौ उहाँ चाहिँ मेरो विरोध गर्न टिभीमा आए जस्तो, होइन। मेरो विरोध गर्नको लागि त अहिले सामाजिक सञ्जाल तपाईँले यदि लाइभ गएको छ भने हेर्नु होला, अहिले मेरा विरुद्धमै लेखिएका होलान् कमेन्टहरू, किनभने यो सिजन हो क्या। यो सिजन कस्तो सिजन हो भने सत्य बोल्नेहरूको पक्षमा, न्यायको पक्षमा बोल्नेहरूको पक्षमा, निष्पक्षताको धारणा राख्नेहरूको विरुद्धमा बोल्ने यो समय हो। यो समय मेरो लागि खराब समय हो। त्यसकारण सामाजिक सञ्जालमा पनि अत्यधिक गाली मेरै विरुद्धमा आउँछन्। तर अन्तत सही के हुन्छ भन्दाखेरि त्यो तितो नै हुन्छ। यहाँ टेलिभिजनमा आएर भदौ 23 गरे मैले मारिएका छैनन् भनेको छु र यहाँ आएर यो भावनात्मक ब्ल्याकमेलिङको कुनै अर्थ हुँदैन। भदौ 23 गतेको व्यक्तिहरूलाई चाहिँ हत्याराहरूलाई कारवाही गर्न हुन्न भनेको छु र मैले, तर कारवाही गर्नको लागि पहिले के हुनु पर्यो सुन्नु न, कारवाही प्रक्रिया अगाडि बढाइएको छ भनेको कारवाहीको प्रक्रिया नै के गरियो भन्दाखेरि दोहोरो मापदण्डको आधारमा त्यहाँनिर व्यवहार गरियो, ठिक छ त।
तर तपाईँले चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाइरहँदाखेरि कानुन सङ्गतै छैन भन्नुभयो नि त।
समान प्रकारको व्यवहार गर, समान ढङ्गले कार्यान्वयनमा लैजाऊ। यदि त्यसो भने मन्त्री परिषदको पहिलो बैठकले भदौ 24 गतेको घटनाको लागि त छानबिन गर्ने भनेर निर्णय गरेको छ त, के गरे त्यो? त्यही पर्याप्त रहेछ त, किन छानबिन गर्नु पर्यो? यदि पर्याप्त छ भने, छानबिन कार्की आयोग पर्याप्त छ भने किन गर्नु पर्यो? त्यसकारण के हो भने यो सरकारको जुन एउटा निर्णय गर्ने तौर तरिकाहरू छ, यो सरकारले अगाडि जाने जुन शैलीहरू अपनाइरहेको छ यो धेरै टिक्ने शैली होइन कि। किन भन्दाखेरि राज्यलाई के लाग्छ भने म सम्पूर्ण हुँ भन्ने लाग्छ, तर राज्यभन्दा माथि प्रक्रिया हुन्छन्, कानुन हुन्छन्, लाग्न थालेको मात्रै हो र भने मैले त भनिरहेको छु यो सरकार फाँसीवादी शैलीमा गइरहेछ।
त्यो लाग्न थालिसक्यो भन्ने तपाईँको यो सरकारलाई म सर्वस्व हो भनेर लाग्न थालिसक्यो भन्ने तपाईँको टिप्पणी।
यो त हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह हुँदा पनि हामीले नदेखेको हो र।
फेरि आउँछु म, ठिक छ, म फेरि आउँछु, छोटो विश्राम छु। दर्शकवृन्द, चर्का चर्कीमा विश्रामको समय भएको छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। धर्मेन्द्रजी, अब के छ भने कुरो, सरकारले जुन एक किसिमको चाहिँ नि 100वटा हामीले गर्ने कार्यक्रमहरू भनेर जुन सार्वजनिक गरेका छ, धेरैले प्रशंसा पनि गरेका छन् र कतिपयको टिप्पणी भनेको चाहिँ अब यो सरकार अलिकति अहङ्कारी पो बन्छ कि, प्रतिपक्ष पनि छैन होइन, जसले चाहिँ नि अलिकति आलोचनात्मक दृष्टिकोण राख्छ त्यसलाई चाहिँ गाली गलौज गरिन्छ सार्वजनिक रूपमा चाहिँ भन्ने खालको कुराहरू पनि छन्। कतिको आशावादी हुन सकिन्छ यो सरकारबाट,
यस्तो हेर्नुहोस्, अब सरकार सुरु भएको 2-3 दिन भएको छ, त्यो विषयमा अहङ्कारी भयो, यो गर्यो, अब कानुन कार्यान्वयन नै गरेन भने चाहिँ त्यसलाई के गर्ने? अब जेनजीहरूलाई जसले मार्यो त्यसलाई नै कारवाही गरेन भने के गर्ने?
अथवा कारवाही हुन दिएन भने के गर्ने?
कारवाही त गर्नु पर्यो नि, कारवाही हुन नदियो भने के गर्ने? अनि अर्को कुरा तपाईँले भन्यो, शेरबहादुरजी कता हुनुहुन्छ, भाग्नु भएको हो कि नेपाल आउनुहुन्छ कि के हो, त्यसको ग्यारेन्टी कसले गर्ने? उहाँले भनिरहँदा केपी ओली भाग्थेन भनिरहँदा शेरबहादुरजी पनि त त्यही हो, नेपालमा त हुनुहुन्न, अब उहाँ आउने छाँटकाँट पनि छैन।
नेपालमा हुनुहुन्न अहिले।
त्यस कारणले अब फेरि उहाँले मलाई पर्सनल, उहाँको हो र मैले पर्सनल ट्रान्सफर मैले आजै चिनेको उहाँलाई, मैले के को उहाँलाई चाहिँ तपाईँको आलोचना गर्नु पर्यो, चिने पनि छैन राम्रोसँग। मैले उहाँले भनेका कुराहरूको मात्रै खण्डन गरेको, त्यस्तो कुरा नगर्नुहोस्, किनभने हाम्रा नानी बाबु मरेका छन्, हाम्रा छोराछोरी मरेका छन्, हामीलाई न्याय चाहिएको छ। हामीले जसले मारेको हो त्यसलाई थुन्नु हाम्रो लागि न्याय हो। त्यस कारणले मार्ने मान्छे, मार्ने आदेश दिने मान्छे थुन्दाखेरि हामीले न्याय पाएको अनुभूति भएको छ, यो सरकारले हामीलाई न्याय दिएको अनुभूति भएको छ, हामीले भने त्यति नै गएको छ।
र कानुनी प्रक्रियामा गएको छ भन्ने कुरा।
अब यदि कानुन यो सरकारले गलत गर्यो भने च्यालेन्ज गर्ने त जिल्ला अदालत छ, उच्च अदालत छ।
तर एक किसिमले हेर्ने हो भने ठुल्ठुला पदमा बसिसकेका नेता नेतृत्वहरू, प्रधानमन्त्री भइसकेका नेता नेतृत्वहरू, मन्त्री भइसकेका नेता नेतृत्वहरूको चाहिँ भागम भाग छ अहिले,
मैले त्यो भने मैले अघि तपाईँलाई भने अनिल
सबै सशङ्कित भएको छन्।
रायमाझी डराउनु पर्ने आधार त छैन। तपाईँलाई पक्राउ पूर्जी जारी गर्नका लागि तपाईँको कानुनको ब्रिज त गर्नु पऱ्यो नि। उहाँले भन्नुहुन्छ म पनि कानुनको विद्यार्थी हो, फेरि त्यो पनि उहाँलाई भ्रम नपरोस्, उहाँलाई मात्रै कानुन जान्ने भन्ने भ्रम नपरोस्, म पनि कानुनकै विद्यार्थी हो, त्यस कारणले कानुन मैले पनि जानेको छु। कानुनको ब्रिज नगरिकन तपाईँ डराउनु पर्ने अवस्था छैन। यदि कसैले भ्रष्टाचार गरेको छ, कसैले मान्छे मारेको छ, मेरा छोराछोरी मारेका छन् भने त्यसले सजाय त पाउनुपर्छ, लिगल आधारमा चाहिँ त्यसले सजाय पाउनुपर्छ हो। अब एउटै कुरा म पनि के भन्न सक्दिनँ भने कानुनभन्दा माथि कोही पनि नहोस्, चाहे जुनसुकै बहुमत ल्याएको सरकार होस् अथवा दुई तिहाईको सरकार होस्, कानुनी राज्यको चाहिँ स्थापना हुनुपर्छ, कानुनी शासन हुनुपर्छ।
कानुन शासन हुनु पर्यो देशमा,
अब कानुनी शासनमा कानुनका काम गर्दाखेरि, लिगल बेसमा काम गर्दाखेरि यो फाँसीवाद भयो, यो भ्रष्टाचारी के अरे यो अहमतावादी भयो भन्ने अधिकार कसैलाई छैन।
अझै हेर्न बाँकी छ।
अझै हेर्न बाँकी छ।
हनिमुन पिरियड पनि पुगेको छैन।
अनि उहाँले अहिले सरकार 3 दिन भएको छैन फाँसीवाद फाँसीवाद भने के? पहिला फाँसीवादको उहाँले बुझ्नु त पर्यो। भर्खरको यङ जेनेरेसनहरू आएर सरकार चलाइरहेछन्, उनीहरू तपाईँले सरकारमा हेर्नुभयो भने मास्टर लेभलभन्दा कम कोही छैनन्, होइन, पढे लेखेकै मान्छे छन्। अनि आउन पाएको छैन फाँसीवाद, फाँसीवाद भन्ने कहाँबाट जान्छ?
एमाले फेरि विरोध जनाइरहेछ, सशक्त रूपमा हामी अगाडि बढ्छौँ, यो प्रतिशोध भयो राजनीति भनेर।
के चिजको विरोध? ठिक छ, उहाँलाई विरोध ठिक छ, प्रतिशोध भयो, विरोध गर्ने अधिकार पनि छ, कानुनी च्यालेन्ज गर्ने अधिकार छ, त्यो गर्नुहोस् त, दुइटै नगर्नुहोस् त कहाँ भने हो र। तर विरोधका नाममा मैले भने जुनसुकै पालामा होस्, विरोधका नाममा सरकारी सम्पत्ति ध्वस्त गर्ने, जोसुकैलाई कारबाही होस्, फेरि उहाँले भने जस्तो कारबाही भएन भने मैले उहाँलाई चितवनको उदाहरण पनि दिएँ। चितवनमा घर चलाउने, अदालत चलाउनेहरूलाई कारबाही भएको छ, काठमाडौँमा पनि भएको छ, उहाँले रेकर्ड हेऱ्यो हुन्छ नेपाल सरकारको अदालतमा गएर सम्पूर्ण रेकर्ड कारबाही भएको छ। अब कसलाई कारबाही भएन, उहाँले लागेको कोही व्यक्तिलाई कारबाही भएन भन्ने लाग्यो भने त्यो व्यक्तिको विरुद्ध तैँले यसले यसो यसो गरेको थियो, यसलाई कारबाही हुनुपर्छ भने फेरि पनि माग गर्न पाइयो, होइन? नागरिकका हिसाबले उसले घर जलाएको थियो, मसँग प्रमाण छ, उसले घर जलाएको प्रमाण छ भनेर भन्नुभयो भने नागरिकका हिसाबले यसले घर जलाएको थियो, यसो गरेको थियो, यसलाई कारबाही होस् भने माग गर्न नि पाइयो। अब राज्यले देखेसम्म गरेसम्म प्रहरीमा गरेका उजुरीका आधारमा, प्रहरीले देखेका आधारमा, फुटेजका आधारमा त प्रहरीले कारबाही गरिरहेकै छ र अदालतले उनीहरूलाई थुनेको पनि छ। म भुक्तभोगी छु त्यसैको, होइन? इच्छा कामना गाउँपालिकाको एउटा राष्ट्रसभाको कार्यकर्तालाई लगेर थुनिदिनु भयो, अनि के आधारमा थुनिदिनु भयो भने इच्छा कामना गाउँपालिका जलाउँदाखेरि बसेर हेर्नु भएको आधारमा उहाँलाई लगेर थुनिदिनु भयो, सिडिओले थुनिदिनु भयो। सिडिओले थुनेपछि अदालतले म्याद थप्यो, म्याद थपेपछि फेरि अदालतमा बसभयो, थुनिरहनु भयो र दरौटीमा निस्किनु भयो। उहाँले कारबाही नै गरेन भनेर भन्ने आधार छैन। हो, कोही सर्टेन व्यक्तिलाई कारबाही गरेको रहेनछ भने त्यो कानुनी रूपमा जानु पर्यो र यत्तिकै अर्कालाई फाँसीवाद भनेर त्यो अधिकार कसैलाई पनि छैन।
त्यो कानुनी रूपमा जानु पर्यो भन्ने कुरा, जोसुकै होस्। यो अहिलेको सरकारले 100वटा कार्यक्रमहरू सार्वजनिक गरेको छ।
त्यो अहमता नदेखाउनुहोस्।
अब जो जो पार्टीहरूसँग चाहिँ नि देशलाई निकास दिने खालका घोषणापत्रहरू छन् तीमा पनि बसेर चाहिँ कार्यान्वयन गर्ने, त्यस्ता कुराहरूमा पनि छलफल गर्ने भन्ने कुराहरू छ। पहिला पहिलाको सरकारहरूमा देखिन्थ्यो एकलौटी चाहिँ नि शासन चलाउने, होइन, कोहीसँग चाहिँ संवाद पनि नगर्ने, कोहीसँग चाहिँ सुझाव पनि नलिने। तर अहिलेको सरकार अलिकति यो विषयमा सकारात्मक देखिन्छ। अहिलेको यो कानुनी पक्ष, यो चाहिँ केपी शर्मा ओली र अन्य नेताहरूको कुरालाई छोडेर अरू जुन क्रियाकलाप गरिरहेछ त्यसलाई कसरी हेर्नुहुन्छ?
अब यो जुन 100 बुँदे जुन सुधारका कार्यक्रमहरू छन् त्यो मैले पनि हेरेँ। त्यसमा भएका कुराहरू सकारात्मकै छन् होइन, किनभने हामीले ती विषयहरू अहिले नै नकारात्मक छन् भन्न मिल्दैन।
त्यसलाई लागू गर्न कतिको सम्भव छ?
तर कुरा के हो भन्दाखेरि ती विषयहरू कार्यान्वयन हुँदा नागरिकलाई त्यसले राम्रै गर्छ। तर अब सरकार भर्खर गठन भएको हुनाले कार्यान्वयन तहलाई हामीले गहिरो गरी हेर्नुपर्ने हुन्छ होइन। जुनसुकै सरकार गठन गरिसकेपछि त्यो सरकारले जनताको पक्षमा काम गर्ने प्रयत्न गर्नुपर्दछ भन्ने लाग्छ होइन। सरकारले गर्ने कुनै प्रदर्शन गर्ने चरित्र वा कामहरू एकै प्रकारका हुँदैनन्। समग्र कार्यकारी हातमा लिएको राज्यले जनताका आवश्यकता, जनताका इच्छाहरूलाई र देशको विकासलाई अगाडि बढाउनको लागि विभिन्न तरिकाहरूले काम गर्नुपर्ने हुन्छ। त्यसको लागि सरकारले जुन 100 बुँदा सुधारका कार्यक्रम अगाडि बढाएको छ, अब यसमा कतिपय त अलि हास्यास्पद पनि छन्, होइन, जस्तो कि निःशुल्क ब्लू बस चलाउने होइन। अब यो चाहिँ त्यति चल्ने प्रोजेक्ट हो भन्ने मलाई लाग्दैन, किन भन्दाखेरि महिलाहरूलाई सिटामल खाने पैसा छैन, बस निःशुल्क दिन्छु भने जस्तो देखिन्छ। तर फेरि कतिपय कुराहरू राम्रो छन्, जस्तो कि यदि आयोग बन्यो भने 2046देखि अथवा 47देखि 82सम्मका जुन पदमा बसेका मान्छेहरूको सम्पत्ति छानबिन गर्ने, तिनीहरूलाई कारवाही गर्ने होइन, त्यस्ता कुराहरू त्यहाँ चाहिँ राम्रा देखिन्छन्।
सम्पत्ति छानबिन गर्ने कुरा त्यो त कार्यान्वयन भइसक्यो भन्ने कुराहरू छन्।
र अर्को चाहिँ के लाग्छ भन्दाखेरि आर्थिक पक्ष हेर्ने हो भने आज मात्रै पनि तपाईँले रिपोर्ट हेर्नुभयो भने सरकारी जुन सार्वजनिक खर्च हो त्यो अत्यन्तै घटेर गएको छ। अब सरकारले पुँजीगत खर्च बढाउन सकेकै छैन, अर्कोतिर राजस्व उठाउन सकिरहेको छैन, सरकार त्यो दिशामा मौन देखिन्छ। अर्को केमा चाहिँ सरकार स्पष्ट छैन भने कृषिलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि यो कार्यक्रम खास आएन। मैले भन्न खोजेको के हो भने जहाँ अलि बढी जनता प्रत्यक्ष जोडिएका हुन्छन्, जहाँ परिणाम ल्याउनै पर्ने हो, जस्तो कि वैदेशिक रोजगारीको सन्दर्भमा 600 मान्छेहरू त के अरे 6-7 हजार मान्छेहरूले त नेपाल फर्किन चाहन्छन्, वैदेशिक रोजगारीमा जाने मान्छेहरूले सबभन्दा बढी चाहिँ पैसा खुवाउनु परेको यति चाहिँ के छ भन्दाखेरि दृष्टान्तहरू छन्। त्यसलाई घटाउनेतिर र त्यसलाई एक्सन लिनेतिर चाहिँ जुन परिणाम निकाल्ने कामहरूमा चाहिँ त्यहाँ अलि फितलो प्रदर्शन देखिन्छ त्यो 100 बुँदामा होइन। जस्तै कतिपय कुराहरू ठिकै छ नि त, सरकार राम्रो गरिरहेछ भन्ने एउटा सन्देश दिनको लागि पनि होला सायद, किनभने उसलाई सन्देश दिनु पनि छ, त्यो फेरि त्यो नराम्रो चाहिँ म भन्दिनँ। यस्ता प्रकारका कार्यक्रमहरू अहिले मात्रै पनि होइन, हिजो बन्ने तपाईँले प्रचण्डको सरकारले पनि यस्ता खालका कुराहरू ल्याउँथ्यो, ओलीको सरकारले पनि यस्ता खालका कुराहरू ल्याउँथ्यो, स्वयं शेरबहादुर देउवाले पनि यस्ता खालका कुराहरू ल्याउँथे। हामीले के छ भने विगतमा सबै भुल्दिने मानौँ कि उनीहरूले केही गरेकै थिएनन्, अहिले यस्तो कि यसले राम राज्य नै ल्याइदिन्छ, मलाई त्यस्तो चाहिँ लाग्दैन। म किनभने धेरै आशावादी हुँदिनँ भन्दाखेरि यो धनसार खाली छ भने रित्तो थाल र रित्तो कसडी टकटकाएर केही आउँदैन क्या होइन। अहिले धनसार खाली भएको अवस्था हो होइन, देशको ढुकुटी रित्तो छ, अनि यिनीहरूले चाहिँ बाँड्छौँ 84 व्यञ्जन बाँड्छौँ भनेर गफ दिइरहेछन्। यो चाहिँ हुँदैन कि किन हुँदैन, अब राम राज्य आउँदैन होइन।
राम राज्य आउँदैन भन्ने कुरामा चाहिँ हुन सक्दैन भन्ने कुरा।
कुरा के हो भने यदि उनीहरूले धनसार भर्नतिर होइन केही सकारात्मक कदमहरू उठाए भने त्यसको परिणामहरू बिस्तारै देखिन सक्छ होइन। र मलाई त के लाग्छ भने उहाँहरूसँग एउटा राजनीतिक को अभाव भनौँ न, राजनीतिक अनुभवको अभावको कारणले अब कस्तो हुन्छ भन्दाखेरि अनुभवी डाक्टरको अगाडि इन्टर्न गएका डाक्टरहरूको चमक धमक बढी नै हुन्छ क्या, बुझ्नुभयो नि।
ए
एउटा जिम्मेवार डाक्टर बुझ्नु नि, जिम्मेवार डाक्टरले एउटा बिरामीको उपचार गर्नलाई उसले विभिन्न तरिकाहरू अपनाउँछ, उसको मनोविज्ञान बुझ्छ, उसको ल्याब परीक्षण गर्छ, उसको चाहिँ हिस्ट्री बुझ्छ, उसको पारिवारिक ब्याकग्राउन्ड बुझ्छ, सबै कुरा बुझ्छ।
नयाँ नयाँमा भन्ने जस्तो।
तर भर्खर भर्खर इन्टर्न गएको डाक्टरले चमक धमक बढी देखाउँछ।
ठिक छ, मैले तपाईँको आशय बुझेँ,
त्यस कारण के हो भने अहिलेका कुराहरू यो चमक धमक बढी हो, मैले भन्न खोजेको त्यो हो।
चमक धमक बढी। अब के भन्नुहुन्छ, चमक धमक बढी, राजनीतिक अभाव कम भएको कुरा र बालेन शाहले राम राज्य ल्याउँदैनन् भन्ने कुरा कसरी विश्वस्त बनाउनु उहाँ जस्तो व्यक्तिलाई?
अब यो सबैभन्दा पहिला एक्ज्याक्टली म तपाईँलाई अब उहाँको सबभन्दा पहिला त्यो हेपा प्रविधि छ नि, बच्चाहरू के अरे इन्टर्न डक्टर, त्यो हेपा प्रवृत्ति पहिला छोड्नुहोस्। तपाईँभन्दा धेरै एक्सपिरियन्स, तपाईँभन्दा धेरै पढे लेखेका मान्छे छन्। सबैभन्दा पहिला त्यो एउटा तपाईँको हेपा प्रविधि चाहिँ त्योबाट बाहिर आउनुहोस्, त्यसले तपाईँलाई ठुलो हानि गर्छ। अर्को उहाँले भन्नुभएको छ सरकारले प्रतिपक्ष.com भनेर के के गर्न लागेको हो भनेर वेबसाइटमै हालिदिएको छ। उहाँले पढ्नु भएको छैन, नपढिकन बोल्नुहुन्छ, पढ्नुहोस् पहिला। कृषिको योजना यहाँ राखिएको छ, कृषिमा के गर्ने भन्ने प्लान पनि राखेको छ र त्यसको लागि उसले सरकारले 28 दिन बाँकी छ, मैले कति दिनभित्र गर्छु पनि भनेको छ। उहाँले ब्लू बसको कुरा गर्नुभयो, 77 जिल्लामा 25वटा ब्लू बस ट्रायलको रूपमा चलाउँछु, सक्सेस भयो भने त्यसलाई अगाडि बढाउँला, अनसक्सेस भयो भने त्यसलाई त्यसको सुधारमा के के गरिएला भन्ने कुराको पनि जानकारी छ, त्यसको पनि आह्वान छ। र सरकारले अहिले यसमा यो जुन प्रतिपक्ष.com राखेको अथवा डिजिटल प्रणालीलाई चाहिँ बढी जोड दिएको छ। शिक्षामा ई गभर्नेन्सका कुराहरू, व्यापारमा ई गभर्नेन्सका कुराहरूमा डिजिटल प्रविधिमा जोड दिएको छ र जनतालाई तपाईँको कसरी बढीभन्दा बढी फेसिलिटी दिन सकिन्छ र जस्तो तपाईँले सुन्नुभएकोलाई नागरिकता के अरे पासपोर्ट घरैमा पुर्याउने प्रावधानदेखि धेरै राम्रा कामको सुरुवात गरेको छ। सबभन्दा पहिला यो माइन्डसेट छ नि, यो माइन्डसेट म चाहिँ सबभन्दा ठुलो मान्छे, मसँग एक्सपिरियन्स छ, म यस्तो मान्छे भन्ने अहमताबाट मुक्त हुनु पर्यो। अरूलाई पनि मान्छे गन्न पर्यो। के केपी ओलीले जस्तो मैले हार्छु तपाईँले यो कुरै नगर्नुहोस् त, म हार्ने कुरै नगर्नु।
हार्ने कुरै नगर्नुहोस् न।
अहमता जुन सोच छ उहाँ मित्रसँग पनि त्यही अहमता देख्नुभयो। अरूलाई मान्छे नगिन्ने प्रवृत्ति छ, त्यो छोड्नुहोस्। त्यो तपाईँलाई परिवारमा पनि काम लाग्दैन, त्यो तपाईँलाई समाजमा पनि काम लाग्दैन। त्यस्ता अहमताबाट पहिला मुक्त हुनुहोस्। र
अब कस्ता कस्ता व्यक्ति चाहिँ पक्राउ पर्दैछन् त? कस्तो यो एक किसिमको चाहिँ यो सरकार गठन भए दिनदेखिको एक किसिमको चाहिँ ठट्यौली गरेर मान्छेहरूले भनिरहेछन् क्या, को को पक्राउ परे, अझैसम्म कोही पक्राउ परेको छैन, नयाँ मान्छे भने जस्तो भयो क्या। त्यो जुन रफ्तारमा गरियो नि त्यो कार्यहरू, त्यसरी चाहिँ नि मान्छेहरूले चाहिँ नि हेरिरहेछन्।
त्यही त मैले तपाईँलाई अघि नै भने सर, कानुनी आधार नभई कसैलाई पक्राउ गर्न पाइँदैन। तपाईँ जस्तो सुकै सोच राख्नुहोस् क्या, तपाईँको ब्याकग्राउन्ड, तपाईँको एउटा लिगल फ्रेमवर्क नभइकन तपाईँले कसैलाई पक्राउ गर्न सक्दैन। सबभन्दा पहिला मैले लिगल ब्रिच गरेको भन्ने कुराको तपाईँले प्रमाणित गर्नुपर्छ कसैलाई थुन्नका लागि। या त तपाईँले आयोग गठन गर्नुहोस्, या त रूपमा प्रहरीमा निवेदन होला, अथवा के होला, या त सम्पत्ति शुद्धिकरणको मुद्दा होला, अथवा तपाईँले भ्रष्टाचार गरेका
सम्पत्ति शुद्धिकरणको मुद्दामा त पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, प्रचण्डज्यूदेखि सबै छानबिन सुरु भइसकेको छ भन्ने कुराहरू,
छानबिन गर्न त पाइयो, छानबिन गर्न पाइयो सर। अब छानबिन गरेर फाइन्डिङ भयो भने चाहिँ कारवाही गर्न पनि पाइयो। त्यस कारणले मैले के भन्यो भने सुरुवातका रूपमा त सबैभन्दा जे चिज पनि तपाईँले गलत गर्नुभएको छ भने पहिला त छानबिन त गर्नु पर्यो। त्यस कारणले त्यो छानबिन गरेको आधारमा चाहिँ ए यसले यो गर्यो त्यो गर्यो भने अब यो फेरि पब्लिकको ऊ हो, फेरि पब्लिकको के डिमान्ड हो भने तपाईँको यसो गर है, यिनीहरूले भ्रष्टाचार गरे देश लुटे भनेर भनेको र त्यो प्रमाणित कहाँ भन्दाखेरि नेताका घरमा जलेका पैसाहरूले प्रमाणित गरेका कुराले गर्दाखेरि उहाँहरूमाथि छानबिन भएको हो। प्रहरीको प्रतिवेदनमा पनि त्यो शेरबहादुर देउवाको घरमा जलेको पैसा रियलै हो भन्ने भनिसकेपछि, होइन भनेपछि मात्रै प्रष्ट भइसकेपछि मात्रै छानबिन सुरु भयो।
त्यो एआई होइन भन्ने कुरा स्पष्ट भयो।
अब छानबिन गर्नु नै फासीवाद हो भन्नुहुन्छ भने
तर तपाईँहरू सर अनि यो नेताको घरमा भएको पैसाको विषयमा किन बोल्नुहुन्न?
होइन, हामीले त्यो मैले होइन, त्यो सुन्नुहोस् न, त्यो राज्यका निकायहरूले गरिरहेको छानबिनलाई हो भनेर प्रमाणित गर्ने मान्छे हो र भने म स्थिति कस्तो हो भन्नुहुन्छ भने मैले उहाँको परिस्थिति हेरिरहेको छु क्या।
त्यत्रो पैसा राखेर बस्दा रहेछन्, प्रमाण भेटियो,
हिजो केपी ओलीको विरोध गर्दा एमालेका मान्छेहरू यस्तै गरी झम्टिन आउँथे क्या, यसै गरी झम्टिन आउँथे। उनीहरूले केपी ओलीले अब भोलि एउटा रामराज्य ल्याइहाल्छन्, सब कुरा ठिकठाक। हेर्नुहोस् है, त्यति बेला पनि सामान्य आलोचना गर्न पाइन्थेन, अहिले पनि उहाँले त्यही स्थिति प्रदर्शन गरिरहनु भएको छ। यस्ता बेकारको कुराबाट म आत्तिन्न क्या। हेर्नुहोस्, म किन आत्तिन्न भन्दा मैले यसको जरा कहाँ छन्, पहिले पात हेर्नुभन्दा अगाडि जरा हेर्नुपर्छ। पातलाई त के गरिन्छ भने कहिलेकाहीँ डेन्टिङ पेन्टिङ पनि हुन्छ क्या। तपाईँले पनि यहाँनिर ल्याएर राम्रो चाहिँ हरियो पात लगाइदिनुहुन्छ क्या, यो भित्र चाहिँ हरियो हरियो भएको पात कसरी आयो त, घाम नदेखिएको ठाउँमा त यस्तो हरियो त हुँदैन त भनेर मैले खोज्न थाल्छु कि। त्यसले गर्दाखेरि के हो भने हामीले जब जरा हेर्न थाल्छौँ, हामीले जरा हेर्दाखेरि के देख्छौँ भन्दाखेरि यदि हो जस्तो लाग्यो, हुन्छ जस्तो लाग्यो भने ठिकै छ भन्ने, जस्तै मैले भने नि त सुरुवाती जुन चाहिँ 100 बुँदालाई मैले नकारात्मक रूप टिप्पणी किन गरिनँ भन्दा यदि राज्यले चाहने हो भने ती गर्न सक्ने नै काम छन्, बिस्तारै गर्न सक्ने काम छन् होइन। त्यसलाई मैले किन विरोध गरेँ, सबै कुराको हामी विरोध गर्दैनौँ कि, तर कुरा के हो भन्नुहुन्छ भने अब जलेका पैसाहरू के हुन्, शेरवाहरूलाई त भने नि त पैसा जले मान्छे जलाइदिनुपर्छ होइन, आर्जुलाई भर्खर जलाइहाल्नुपर्छ, यस्तो पनि तरिका हुन्छ भने यस्तो तरिका हो राज्यको, राज्य यही हो, नागरिकले चाहेको यही हो। हिजो एकजना चाहिँ नानी केपी ओलीको गिरफ्तारीको विरोधमा सडकमा आइरहेछिन्, मेरो छोरी उमेरको नानी छन् तिनी, उनलाई सामाजिक सञ्जालमा यसलाई बलात्कार गर्नुपर्छ, यसलाई झुन्ड्याउनुपर्छ, यसलाई निर्मला पन्त बनाउनुपर्छ भनेर लेखिरहेछन्। हजारौँ मान्छेले त्यो लेखिरहेछन् भने समाज कहाँ जाँदैछ? राज्यले त्यस्ता मान्छेहरूलाई कारवाही गरेको छ? त्यो नानीका विरुद्धमा लेख्ने अपराधीहरूलाई राज्यले कारवाही गरिरह, राज्यले त्यसलाई संरक्षण गरिरहेछ। यस्तो खालको राज्यले न्याय दिन्छ भनेर म पत्याउँछु भने राज्यले आज थुप्रै अपराधमा संलग्नहरूका बारेमा उसले अनुसन्धान गरिरहेको छैन। बुझ्नुभयो नि स्थिति के हो भन्नुहुन्छ भने हेर्नुहोस्, मान्छेले मैले भने नि त भिडले के चाहन्छ भन्ने दिशामा अहिले त्यो समय छ क्या। अहिले यो समय रहन्छ केही समय, 5-7 महिना 2-4 महिना यो समय रहने नै देख्छु मैले। त्यति बेलासम्म मलाई आउने भनेको गाली नै हो। म त गाली खान तयार भएर बसेको मान्छे हो। भदौ 24 गतेको महाविध्वंसपछि यो देशमा त्यसका विरुद्धमा सब मान्छेहरू चुपचाप से लेख्ने एकमात्रै व्यक्ति म हो। त्यति बेला तपाईँले हेर्न सक्नुहुन्छ।
त्यसलाई छोडेर
त्यसको बच्चाहरू मारिएको विषयको हामीले चाहिँ समर्थन गर्ने भन्ने कुरा आउँछ? कहिले समर्थन नै गर्न सक्दैनौँ हामीले त्यसको।
बच्चाहरू मारिएका छन्, व्यक्तिहरू मारिएका छन्।
ठिक छ।
तर कुरा के हो भने अहिलेको सिजन भनेको के हो भन्दाखेरि अहिलेको सिजन भनेको सत्य लुकिरहेको छ है, सत्यलाई दबाइएको छ, सत्यलाई नियन्त्रण गरिएको छ र के गरिएको छ भने भिडले के चाहन्छ हैन, भिडलाई कसरी खुसी बनाउनु छ भन्ने ढङ्गले चाहिँ राज्य लागिरह्यो।
अब यो ठिक छ, ठिक छ।
राज्य कहाँनिर लाग्नु हुँदैन भन्दा राज्य त्यो ढङ्गले लाग्नु हुँदैन।
अब न्यायालयभित्र तपाईँको चाहिँ कर्मचारी तन्त्रभित्र, विश्वविद्यालयभित्र रहेका जति पनि राजनीतिक सङ्गठनहरू छन्, भातृ सङ्गठनहरू छन् होइन, तपाईँहरूको मान्छेहरूलाई नि पिपिएलए डिएलए के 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 भन्छन्, ती सबै खारेज गर्ने सरकारको निर्णयप्रति त स्वागत गर्नुहुन्छ होला नि। अब के त्यो पनि अब तपाईँले राजनीति नै गर्न सकेन भन्ने डर भयो कि तपाईँहरूलाई अब न्यायालयभित्र?
खारेज गर्नुभन्दा अगाडि सुन्नुहोस् न, त्यस्तो होइन नि कुरा। खारेज गर्नुभन्दा अगाडि संविधान पढ्नु पर्यो क्या। नेपालको संविधानले सङ्घ सङ्गठन खोल्ने स्वतन्त्रता सबैलाई दिएको छ। प्रत्येक नागरिकले आफ्नो विचार मिल्ने, आफ्नो मन मिल्ने, आफ्ना पेसा मिल्ने, आफ्ना व्यवसाय मिल्ने सङ्घ सङ्गठनहरू खोल्न पाउँछन्। त्यो संविधान प्रदत्त अधिकार हो। संविधानले प्रदान गरेको मौलिक हकका विरुद्धमा राज्य जान सक्छ? यो बेकारको कुरा हो, यो स्टन्टबाजी हो, यो जान सक्दैन।
ए
या त संविधान होइन, सुन्नुहोस् न, यो त कस्तो, सुन्नुहोस् न, निर्णय त मैले भने त त्यही त मैले यसलाई त फासीवाद भनिरहेको छु,
कसरी निर्णय गर्यो त उसले त्यसो भए विश्वविद्यालयमा त्यो राजनीतिक विद्यार्थी भर्ती केन्द्रमा गर्ने भन्ने कुरा? ठिक छ सर, के भन्नुहुन्छ धर्मेन्द्र सर यसमा?
यसलाई त मैले फासीवाद, सङ्घ सङ्गठनप्रति निर्णय सम्भव छ
न्यायालयभित्र पनि हुन्छन् नि विभिन्न उहाँहरू जस्ता अधिवक्ताहरू कुनै न कुनै सङ्गठनमा चाहिँ आबद्ध भएका हुन्छन्,
त्यो व्यक्तिगत रूपमा प्राइभेट सेक्टरमा उहाँहरूले कुनै सङ्गठन गर्नु यो कुरा उहाँको अधिकार हो, गर्नुहोस्, त्यसको भनिरहेको छैन। तर सरकारले के भनिरहेको भने तपाईँले पढाउने टिचरले सङ्गठन खोल्नु, के अरे विद्यार्थी सङ्गठनहरूले सङ्गठन खोल्नु अथवा कर्मचारीहरूले सङ्गठन खोल्नु चाहिँ राम्रो होइन।
कर्मचारी।
यसले सरकार कामकाजमा ह्याम्पर गर्यो, यसले नचाहिँदो ऊ गर्यो भन्नका लागि चाहिँ अब कानुनै भएको चिज कानुन त चेन्ज गर्न सकिन्छ। प्रतिनिधि सभाले बनाएको कानुन हो, राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलेर बनाएको। यदि राष्ट्रलाई त्यो कानुनले नराम्रो लाग्छ भने लिगल रूपमा कानुन चेन्ज गर्न सकिन्छ। उहाँले कानुनको आधार उहाँलाई पनि थाहा होला, मलाई पनि थाहा छ, कानुन चेन्ज गर्न सकिन्छ। र त्यो कुनै पनि नेपालको कानुन पर्मानेन्ट कानुन होइन। तपाईँको सार्वजनिक के अरे व्यक्तिगत स्वतन्त्रता, मौलिक अधिकार बाहेक अरू कानुनहरू चेन्ज गर्न सकिन्छ। र त्यो जुन उहाँले भने सङ्गठन खोल्ने अधिकारको कुरा छ, त्यो मौलिक अधिकारसँग मेरो विचारमा मिल खाँदैन। र उहाँले फेरि व्यक्तिगत रूपमा डिएलएले खोलोस् उसले खोलोस्सँग सरकारलाई चासोको विषय होइन। सरकारलाई चासोको विषय कर्मचारी तन्त्रले सङ्गठन नखोल्ने, शिक्षकहरूले सङ्गठन नखोल्ने र विद्यार्थीहरूले सङ्गठन नखोल्ने। र फेरि त्यो देशका लागि हो, कसैको लागि कुनै व्यक्तिगत रूपमा बालेन्द्र शाहलाई फाइदा हुने अथवा तपाईँको सुदन गुरुङलाई फाइदा हुने अथवा अर्को कोही लामालाई फाइदा हुने विषयका कुरा होइनन्। यसले गर्दा समाजलाई, यसले गर्दा सरकारको काम कर्तव्यलाई असर पारेको हुनाले यो चेन्ज गर्नुपर्छ भनेर सरकारले आफ्नो निर्णय गरेको। सरकारको निर्णय गर्न उहाँले रोक्नु पनि सक्दैन, कुनै कानुनले रोक्नु पनि सक्दैन। यदि त्यो रोकियो भने कानुनले कानुनसँग बाजिएर अर्को कानुन बज्यो भने स्वतः खारेज हुन्छ। त्यसमा त्यो कसैले केही भनेर हुने र कानुन अपरिवर्तनीय चाहिँ कानुन होइन। फेरि
ठिक छ।
होइन।
अब
म यो विषयमा तपाईँलाई प्रश्न पारौँ कि
छोटकरीमा
यो शिक्षण संस्था सञ्चालकहरूका सङ्गठन अथवा शिक्षा साहुहरूका सङ्गठन छन्, विद्यार्थीको सङ्गठन खोल्न नपाउने। रोजगारदाताहरूका, उद्योगपतिहरूका सङ्गठन छन्, मजदुर सङ्गठन खोल्न नपाउने। यो दुनियाँमा यस्तो हुन्छ? साहुहरूका सङ्गठन हुने, मजदुरका सङ्गठन नहुने, यो संसारमा कहीँ हुन्छ?
त्यो भनेको छैन, त्यो सरकारले कुनै निर्णय गरेको छैन। त्यसो तपाईँले फेरि बोल्दाखेरि अलिकति बोल्नु
चाहिँ शिक्षकहरूका अथवा सुन्नुहोस् न,
राजनीतिक दलहरू अहिले जुन भातृ सङ्गठनहरू
राजनीतिक दलको कुरा
विद्यार्थी सङ्गठन बन्द गरेर देखाओस्, कुन चाहिँले देखाउँछ, म च्यालेन्ज गर्छु।
सरकारले गर्ने भइसक्यो त सर,
यस्तो सरकार जसले पञ्चायत कालमा राजाले बन्द गरे होइनन् विद्यार्थी सङ्गठनहरू, यो दुनियाँका तानाशाहहरूलाई, यो दुनियाँका खुङखार तानाशाहहरूलाई ढाल्ने शक्ति राख्छ विद्यार्थी सङ्गठनले।
तपाईँ के भन्नुहुन्छ सर? च्यालेन्ज गर्नुभयो त उहाँले त चुनौती दिनुभयो।
च्यालेन्ज गर्ने उहाँले टेलिभिजनमा आएर च्यालेन्ज गर्ने होइन।
सम्भव छ? सम्भव छ? हेर्नुहोस्, राजा ज्ञानेन्द्रका विरुद्धमा
कानुनसँग बाजियो भने सुन्नुहोस्, कानुनसँग बाजियो भने अदालतमा गएर च्यालेन्ज गर्ने, यहाँ टेलिभिजनमा च्यालेन्ज गर्ने होइन। कानुनसँग यदि लाग्यो भने अथवा कोही तपाईँको प्राइभेट सेक्टरमा टिचर के अरे स्कुलका सङ्गठन खोलेको छ सरकारले, त्यसमा कोही बोलेकै छैन होइन। त्यस कारणले गर्दाखेरि च्यालेन्ज गर्छु, यो गर्छु, कसैले केही नबोलिनु हुन्छ। च्यालेन्ज गर्ने अदालतमा गएर च्यालेन्ज गर्ने हो। यदि कानुनसँग बाजिएको खण्डमा चाहिँ यो कानुन बाजियो, यो यसो गर्न पाइएन भनेर सबै कानुनी राज्यभन्दा बाहिर जान पाइँदैन होइन।
ठिक छ, छोटकरीमा सुशासन कायम हुनु पर्यो देशमा भन्ने कुरा हो।
सुशासन कायम हुनु पर्यो र च्यालेन्ज नगर्नुहोस् कसैलाई पनि त्यसरी।
केपी शर्मा ओली र गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखकको अब चाहिँ यो केस कसरी अगाडि बढ्छ, कानुनी प्रक्रिया के हुन्छ, छोटकरी भनिदिनुहोस् त।
फेरि
होइन, आज बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ सर्वोच्च अदालतमा आज सुनवाई सायद सकियो, केही बेरमा निर्णय आउला। यदि बन्दी प्रत्यक्षीकरणको निर्णयमा के अरे रिटमा चाहिँ आदेश जारी भयो, उहाँहरूलाई छोडिदिनुहोस् भन्यो भने उहाँहरू छुट्नुहुन्छ, आज नै छुट्नुहुन्छ।
यदि उहाँहरूलाई सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिट जारी गर्न मानेन भने चाहिँ जिल्ला अदालतले म्याद थपेको हिजो समाचार आएको छ। जिल्ला अदालतले म्याद थपिसकेपछि सरकारी वकिलको तर्फबाट चाहिँ अभियोजन गर्ने सम्म त्यहाँ पुग्छ। पछि अदालतमा उहाँहरूको बयान हुन्छ, थुन्से बहस हुन्छ, त्यसपछि कानुनका प्रक्रिया बमोजिम अगाडि जानुहुन्छ होइन। अब आजको हकमा चाहिँ के लाग्छ भने हामी यहाँ बहस भइरहँदा सर्वोच्च अदालतमा पनि यसको विषयमा चाहिँ बहस भइरहेको छ। त्यसले गर्दाखेरि यदि बन्दी प्रत्यक्षीकरणको रिट जारी भयो भने चाहिँ आज उहाँहरू आज नै छुटिहाल्नुहुन्छ, समस्या भएन होइन। र बाँकी चाहिँ भएन भने अदालतमा जुन प्रक्रियाहरू अप्नाइएको छ त्यो प्रक्रिया अनुसार नै अगाडि बढ्छ।
त्यही अनुसारले जान्छ। महाधिवक्ताको चाहिँ पद पनि खाली छ। यो किसिमले हेर्दाखेरि अलिकति जटिल त होला नि सरकारलाई होइन, अलिकति कानुनी कारवाही
होइन, अब त्यो चाहिँ यस्तो छ, सरकारलाई, प्रधानमन्त्रीलाई अथवा सरकारलाई दिने एउटा लिगल एडभाइजरको रूपमा महानियुक्त हुन्छ। त्यो चाहिँ अब अहिले नियुक्त नभइसकेको अवस्थामा त्यो गर्न सक्छ र अहिलेको सरकारलाई कानुनी सुशासनबाट पर नजाओस्, कानुनी राज्य कायम गरोस्, कानुनको सर्वोच्चतालाई कायम गरेर अगाडि बढोस् र कसैको च्यालेन्ज कसैको केहीसँग डराउनु पर्ने अवस्था छैन। जनताले विश्वास गरेका छन्, कोही दुई चारजना रोडा भुक्दैमा कोही कहीँ आएर भुक्दैमा केही हुनेवाला छैन भनेर अगाडि बढोस् भन्ने हुन्छ, कानुन टेकेर अगाडि बढोस्।
कानुन टेकेर अगाडि बढ्नु पर्यो। हस् हस् हस्, दुवैजनालाई धन्यवाद छ, धन्यवाद।
धन्यवाद। हस्, नमस्ते।
दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष गरेर अहिलेको सरकारले जुन प्रकारबाट काम कर्तव्य गरिरहेको छ त्यसको विषयमा रहेर कुराकानी गऱ्यौँ। आजका लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।